चाहियो भनेर जुनको शीतल दिनमा र घामको उज्यालो रातमा कहाँ पाइन्छ र? हरेक चिजको समयअनुसार आफ्नो ठाउँमा आफ्नै महत्त्व रहेको हुन्छ। शीतल जुनेली जुन हेर्नु छ भने रातको प्रतीक्षा गर्नुपर्छ भने, घामको प्रकाशसँगै उज्यालो संसार हेर्नु छ भने दिनको प्रतीक्षा गर्नुपर्छ, होइन र? त्यसैले अहिले म कमजोर छु, यस्तो छु, उस्तो छु भनेर निराश नहुनुहोस्। तपाईँ एउटा महान व्यक्ति हुनुहुन्छ। तपाईँ भोलिको लागि महान व्यक्तित्व हुनुहुनेछ। प्रतीक्षा गर्नुहोस्, हरेक कुराको समय आउँछ, किनकि तपाईँको लागि अहिले त्यो उत्तम समय छैन होला। तपाईँले चाहनुभएको कुरा अहिले प्राप्त भएको छैन। तपाईँ अझै त्यो चिजको लागि योग्य बन्दै हुनुहुन्छ। त्यसैले निराश नहुनुहोस्, नआत्तिनुहोस्, धैर्यता गर्नुहोस् र इमान्दार बन्ने प्रयास गर्नुहोस्। जिद्दी नगर्नुहोस्, घमण्डी पनि नबन्नुहोस्। जाने घाटे हो, खाने भाते हो, होइन र? अनि फेरि यो घमण्ड केसका लागि? सबैले भन्नुहुन्छ हजुरले कति राम्रो आर्टवर्क गर्नुहुन्छ बोर्डमा भनेर स्टुडेन्टले पनि सोधिरहेका हुन्छन् र हजुरहरूले पनि सोध्नुहुन्छ। प्रश्न गर्नु स्वाभाविक हो, किनकि मैले यी दिनहरूको लागि कैयौँ विगतका दिनहरूमा धैर्य र लगनशीलताको साथ अघि बढेको थिएँ। त्यसैले जीवन सङ्घर्षको एक अनुभव हो। त्यसैले त भनिन्छ नि, घाम जस्तै चम्किलो जुन हुँदैन र जुन जस्तै शीतल घाम हुँदैन। हरेक चिजको हर ठाउँमा फरक फरक महत्त्व र विशेषताहरू रहेका हुन्छन्। यो बुझेर हामी अघि बढ्न सक्यौँ भने जीवनमा पक्कै पनि हाम्रो कल्याण हुन सक्छ। त्यसैले हार नमान्नुहोस्, आफूलाई कमजोर नसोच्नुहोस्। जीवन अन्धकार छ भनेर उज्यालो खोज्दै भौतारिँदै नहेर्नुहोस्। तपाईँ स्वयं आफै दीप हुनुहुन्छ। त्यो दीपलाई ज्ञानरूपी झिल्काहरूले सल्काइदिनुहोस्। जब तपाईँमा दीपको बत्ती बल्छ, संसार आफै तपाईँलाई उज्यालो लाग्छ अनि तपाईँ उज्यालो खोज्दै भौतारिँदै हिँड्नु पर्दैन, किनकि तपाईँ स्वयं आफै बल्दै गरेको दीप हुनुहुन्छ। तर आफूमा धैर्य, इमान्दारिता र लगनशीलता चाहिँ हुनुपर्छ है, होइन र?